प्रहरीका लाठी बुट खाँदै देशभक्त नेपालीहरू जसले नेपाली आमाको रक्षा गर्न चाहन्छन्, नेपाली आमालाई माया गर्छन्, ती देशभक्त शक्तिहरू आज जुर्मुराउँदै हरेक सहरका गल्ली गल्लीहरूमा हरेक ठाउँहरूबाट शङ्खनाद गर्दै सङ्घर्षलाई वीरतापूर्वक अगाडि बढाइरहेका छन्। यही क्रममा हाम्रा यी संयुक्त कार्यक्रमहरूमा आज शेरबहादुर देउवाका लठेतहरू जसले राष्ट्रवादी शक्तिहरूमाथि, आन्दोलनकारी शक्तिहरूमाथि, यिनीहरूको ज्यादतीको विरुद्ध सङ्घर्ष गर्नेहरूमाथि जुन प्रकारको एउटा दमन चलाइरहेको छ, हाम्रा सङ्घर्षशील साथीहरू घाइते हुनुभएको छ, अस्पतालमा छटपटाइरहनु भएको छ। यो परिस्थितिमा आज हामी देखेका छौँ सन् 2003बाट एमसीसी को अवधारणा बढाउँदै नेपालमा एउटा अनुदान सहयोग हो भन्ने हल्ला पिटाएर नेपाली जनतामाथि जुन प्रकारको कुठाराघात गरेर, जघन्य अपराध गरेर आज एमसीसी थोपर्नको निमित्त वर्तमान गठबन्धनको सरकार शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका मतियारहरू यसलाई जसरी पनि पास गर्न तमतयार भइरहेका छन्। त्यस्तै अन्य अवसरवादी शक्तिहरू पनि यसलाई सहयोग हो भनेर जनतामा भ्रम सिर्जना गर्ने, जनतामा आतङ्कित सिर्जना गर्ने, यदि एमसीसी फर्कायो भने, यसलाई पास गरेनौँ भने नेपालीको भविष्य अन्धकारमय हुन्छ, विदेशी कुनै पनि दात्री राष्ट्रले यसलाई सहयोग गर्दैनन्, हाम्रो अर्थतन्त्र टाट पल्टिएर जान्छ, यसैले त्यो 55 अरब रुपियाँ दाम लिएर हामीले विकास गर्नुपर्छ भनेर भट्टाउने अमेरिकाका चाटुकारहरू डलरको डकार फेर्दै आज नेपाली जनतामा भ्रम छरिरहेका छन्। बडा अचम्मको कुरो, अमेरिकाका विदेश सहायक मन्त्री स्वयं एमसीसी को उपाध्यक्ष आएर यो एमसीसी अमेरिकाको सैन्य रणनीतिको एउटा अङ्ग हो भनेर भनिरहेका छन्। तर जनताका भोट खाएर, नेपाली जनताले उठेको कर खाएर आज बसेका मन्त्रीहरू यो त अनुदान हो, यो भ्रम हो भनेर एकातिर हल्ला गर्ने कुराहरू गरिरहेका छन्। तर आज जनताले बुझिसके, देशभक्तहरूले बुझिसके, आज ती दलालहरूको हिजो जुन प्रकारको हुङ्कार थियो, जुन प्रकारको दम्भ थियो, जसरी पनि दमन गरेर एमसीसी पास गराएर नेपाललाई समाप्त पार्ने जुन रणनीतिका साथ अगाडि बढेका छन्, यसमा देशभक्तको आन्दोलनले, देशभक्तहरूको सङ्घर्षले आज चुनौती थपिरहेको छ।
गएको छ। यति बेला राष्ट्रवादी जसले विरोध कार्यक्रमहरू गरिरहेका छन्। कान्तिपुरमा गरिरहेको छ। देशका सबै जिल्लाहरूमा कार्यक्रमहरू घोषणा गरिरहेका छन्।
आज उनीहरू आतङ्कित भइरहेका छन्। यसैले हामीले यो एमसीसी जुन
यो संयुक्त विरोध कार्यक्रम गरिएको छ। यो विरोध कार्यक्रममा
एउटा सहयोगको रकमको हल्ला गरेर नेपाललाई अमेरिकाको सैनिक क्याम्पमा लैजानको निमित्त यो एमसीसीले एकातिर मद्दत गर्छ।
गरिरहेका छन्। राष्ट्रिय जनमोर्चा, नेपाल कम्युनिस्ट महासङ्घ, नेपाल कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी एमाले, नेकपा माओवादी समाजवादी पार्टी र नेकपा मोर्चा नेपाल संयुक्त
अर्कोतिर हामी देख्दैछौँ यसले दिन पर दिन एमसीसी 5 वर्षको लागि हो भनेर एकातिर हल्ला गर्छन्। तर हामीले देखेका छौँ विश्वका 50वटा मुलुकहरूमा यो एमसीसी अमेरिकाले लागू गरिरहेको छ।
पार्टी र दुई मोर्चा संयुक्त आधारमा देशव्यापी रूपमा यो विरोध कार्यक्रम गरिरहेको छ।
हाम्रो यही दक्षिण एसियामा रहेको श्रीलङ्काले मात्रै पहिले एमसीसी लागू गर्ने भनेर समझदारी बनायो, तर उसका गतिविधिहरू बुझिसकेपछि श्रीलङ्कालाई नै समाप्त पार्ने रणनीति अन्तर्गत नै यो एमसीसी आएको हुनाले त्यहाँका राष्ट्रवादीहरूले, त्यहाँका जनप्रतिनिधिहरूले एमसीसीलाई उनीहरूले खारेज गरे।
अन्य नागरिक स्तरबाट राष्ट्रवादी विरोध कार्यक्रम छ। यति बेला रूपन्देही रोड पुरानो बस यो विरोध कार्यक्रम गरिरहेको छ र यो सभालाई राष्ट्रिय लुम्बिनी प्रदेशका सांसद बमबहादुर खत्रीले सभालाई सम्बोधन गर्दै हुनुहुन्छ।
त्यस्तो हिम्मत हाम्रा नेपालका जनप्रतिनिधिहरूले गर्न किन सक्दैनन्? किन उनीहरूले जनतामाथि यस्तो अन्याय थोपर्न चाहिरहेका छन् भन्ने कुरा बडा अचम्मको छ। आज जसले नेपालमा एमसीसी पास गरेर अमेरिकाका सेनाहरू नेपालमा ल्याएर नेपाली जनताको, नेपाली मातृभूमिको छातीमुठी माथि जुन बुट बजार्न कोसिस गरिरहेका छन्, त्यसको विरोध गर्न सक्दैन। एकजना पूर्ववक्ता कमरेडले भन्नुभयो, आज तेल 4-4 दिन हप्ता हप्तामा बढेको छ, महँगाई त्यत्तिकै बढेको छ, जनताका समस्याहरू विकराल भएर गएका छन्। त्यसप्रति यहाँका शेरबहादुर देउवा, नेपाली काङ्ग्रेस, अन्य अवसरवादीहरू त्यो बारेमा, नेपालीको बारेमा, त्यो समस्याको बारेमा उनी बोल्न चाहन्नन्।
तर अमेरिकाको चाकरी गरेर, साम्राज्यवादको चाकरी गरेर, भारतीय साम्राज्यवादको चाकरी गरेर आज चीनको गतिविधिलाई नियन्त्रण गर्नको निमित्त नेपाललाई एउटा रणनैतिक मैदान, सैन्य मैदान बनाएर नेपालीमाथि जुन प्रकारको अमेरिकन सैनिकहरू आएर, भारतीय सैनिकहरू आएर जुन प्रकारको हस्तक्षेप गरेर यो देशलाई बर्बाद बनाउन चाहेका छन्। हामीले पहिले इतिहास फर्काएर हेर्ने हो भने अमेरिका भन्ने देश नबन्दै, भारत भन्ने देश नबन्दै हाम्रो नेपाल थियो। हिजो विगतमा हाम्रा राष्ट्रवादीहरू, हाम्रा त्यस्ता अग्रज पुर्खाहरू जसले ब्रिटिस साम्राज्यवाददेखि लिएर हरेक साम्राज्यवादको अगाडि लडाइँमा अग्रिम मोर्चामा गएर नेपालको अस्तित्वलाई कायम गर्न, नेपाली मातृभूमिको रक्षा गर्न त्यो प्रकारको भूमिका उनीहरूले निर्वाह गरेका थिए। तर विडम्बनाको कुरा आज जुन प्रकारको एमसीसीलाई नेपालमा लाद्ने जुन प्रकारको प्रपञ्च छ त्यसमा हामी सोझै देख्न सक्छौँ, त्यसका कानुनी प्रावधानहरूलाई देख्न सक्छौँ। पहिलो कुरो, यदि नेपालीलाई सहयोग पठाएकै हो, नेपालीलाई नेपालको विद्युत र बाटो बनाउन खोजेकै हो भने नेपालसँग आज अमेरिका किन गुहार्दैछ, किन दबाब बढाइरहेको छ? प्रतिपक्ष दलका नेता शेरबहादुर सबैलाई किन दबाब बढाइरहेको छ? यसमा सोचनीय कुरा छ। आज देख्नुहोस्, एमसीसी को कार्यालय 5 स्टार होटेलमा छ। नेपालीले बेहोर्ने 13 अरब रुपियाँ दाम खाँदै त्यहाँ हरेक प्रकारका षड्यन्त्र गरिरहेका छन्। नेपालका थुप्रै प्रशासनिकहरू भवनहरू छन्, थुप्रै अन्य प्रकारका ठाउँहरू छन्, तर ती ठाउँमा त्यो सञ्चालन नगरेर एउटा 5 स्टार होटेलमा हरेक दलालहरूलाई बोलाउँदै एमसीसी पास गर्नको निमित्त आज डलरको खोलो बहिरहेको छ। त्यसको साथै आज यदि एमसीसी पास भयो भने सम्पूर्ण अमेरिकाको कानुन हाम्रो देशमा लागू हुनेछ। हामीले अमेरिकाको कानुनलाई मानेर जानुपर्नेछ। हामीले बनाएको संविधान त्यो निरस्त हुनेछ। त्यति मात्रै होइन, भविष्यका भोलिका दिनहरूमा पनि अमेरिकाले जतिसुकै कानुन बनाए पनि हामी नेपालीहरू त्यो कानुनलाई मान्नको निमित्त हामी बाध्य हुनेछौँ। यस्तो प्रकारको एमसीसी नेपालमा ल्याएर आज तपाईँहरूले देख्नुहुन्छ, उसको विद्युतको जुन प्रकारको ट्रान्समिसन लाइन बनाउने कुरा पनि खास गरेर गण्डकी करिडोर र कोशी करिडोरमा जहाँ हाम्रा देशका महत्त्वपूर्ण जलविद्युत आयोजनाहरू बनेका छन्, त्यहाँको विद्युत लगेर गोरखपुरमा लगेर स्टेसन बनाउने, गोरखपुरमा लगेर त्यो स्टेसन बनाउने हो भने भोलि नेपालीलाई विद्युत चाहियो, कसैले केही गर्न चाहियो भने भोलि हामीले भारतको गुलामी गर्नुपर्ने हुन्छ। नेपालमा उत्पादन भएको विद्युतको स्वामित्व, त्यसको आधिपत्य अमेरिका र चाहिँ भारतको हुनेछ। हामीले देखेका छौँ। त्यहीभित्र न नेपालको संविधान लागू हुने, हामीले अमेरिकाको नियम कानुन संविधानलाई मान्न बाध्य हुनुपर्ने, हामीले त्यसको विरोध गर्न पनि नपाइने।
आयो भान्जा। के भन्यौ?
तर एमसिसीले काम गर्दाखेरि उसलाई मन परेन भने जुनसुकै बेलामा पनि छोडेर जान सक्ने त्यस्ता खालका प्रावधानहरू त्यहाँ राखिएका छन्।
आयो?
त्यति मात्रै कहाँ हो र, हामीले कुनै पनि यो नेपालीले माग गरेर, यहाँका दलहरूले माग गरेर मागे हुनाले हामीले दिएका हौँ भन्ने प्रकारका कुराहरू पनि छन्।
छिटो गर है, अब गाडी छुट्छ फेरि, छिटो निस्किहाल।
वास्तवमा आज अमेरिकन साम्राज्यवाद ऊ आफै स्वयं सङ्कटमा छ। तपाईँहरूले देख्नुभएको छ, अफगानिस्तानमा जुन सेनाहरू थिए आज आफ्ना नेटोका अरू सहकारी साथीहरूसँग नसोधिकन रातारात लुसुक्क तालिबानले लखटेर ती सेना कहाँ लगेर राख्ने भन्ने अमेरिकालाई चिन्ता छ। त्यही सेना ल्याएर नेपालमा राख्नको निमित्त नुवाकोटमा जग्गा अधिग्रहण गरिएको छ। तपाईँहरूलाई यो थाहा होला, अमेरिकाका विश्वभरिका देशहरूमा भएको राजदूतावासको घरमध्येमा दोस्रो घर चाहिँ दोस्रो भवन दूतावास नेपालमा छ। त्यत्रो ठुलो दूतावास नेपाललाई किन, अमेरिकालाई किन खाँचो पर्यो? त्यहाँभित्र के गतिविधि हुँदैछन्, कस्तो प्रकारका षड्यन्त्र हुँदैछन्, त्यो बारेमा नेपालीहरूलाई थाहा छैन। त्यसैले हामी के भन्न चाहन्छौँ भने हामीले कुनै योजनाहरू छान्यौँ भने त्यसको अनुमति लिन जानुपर्ने कहाँ त भन्दाखेरि भारतसँग भन्ने कुरा उसले त्यो एमसिसीका विभिन्न बुँदाहरूमा, विभिन्न पेजहरूमा त्यो कुरा उद्धृत गरेको छ। जब हामी स्वतन्त्र देश हो, हामी सार्वभौम सत्ता देशका मान्छेले हामीले कहाँ बाटो बनाउने, कहाँ विद्युतको सबस्टेसन बनाउने, त्यसलाई कसरी अगाडि लैजाने, त्यो बारेमा हाम्रो अधिकार नहुने। हामीले भारतसँग सोधेर यहाँ ल्याएर गराउँछु भनेपछि उसले अनुमति दिएपछि मात्रै बन्ने त्यो खालको प्रावधान पनि त्यो एमसिसीमा छ। त्यति मात्रै कहाँ हो र, त्यसले खास गरेर नेपालमा जति पनि उसले बनाउने सब स्टेसनहरू, ट्रान्समिसन लाइन, त्यो सबै उसले आफ्ना ठेकेदारहरू ल्याएर नेपालको विद्युतभरि आफ्नो कब्जामा राखेर भोलि नेपालीहरूलाई तडपाउने, उसले चाहेको ठाउँमा त्यो विद्युत प्रसारणको माध्यमबाट उसले जहाँसुकै लैजाने खालका प्रावधानहरू पनि छन्। यत्रो ठुलो प्रावधान उसमा हाम्रो जस्तो देशमा नेपाल विद्युत प्राधिकरणले थुप्रै कामहरू गरेको छ, तर विद्युत प्राधिकरणको भूमिका, त्यसको निगरानी अथवा त्यहाँ गएर छानबिन गर्ने अथवा बुझ्ने यो सम्पूर्ण अधिकारबाट एमसिसीमा त्यस्ता खालका प्रावधानहरू राखिएको छ। एमसिसीले गरेको खर्चको बारेमा हाम्रा नेपालले चाहिँ गएर अडिट गर्न पाउने, छलफल गर्न पाउने, यहाँ गलत भयो भन्न पाउने त्यो प्रकारको अधिकारबाट पनि हामीलाई त्यो बुँदाले चाहिँ गरेको। आज सदनबाट किन ल्याउन खोजेको छ अमेरिकाले एमसिसी? विश्वका थुप्रै मुलुकहरूले नेपाललाई अनुदान दिन्छन्, अमेरिकाले पनि युएसएडबाट।